फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu. आदरणीय दर्शकवृन्द, नमस्कार र स्वागत छ यहाँलाई फ्रन्टलाइन सोमा। दर्शकवृन्द, अहिले हाम्रो मुलुकमा चुनावी लहर चलेको छ र यसै क्रममा हामीले विभिन्न नगरपालिकाका नगर प्रमुखहरूलाई आफ्नो स्टुडियोमा बोलाएर उहाँको 5 वर्ष कार्यकाल कस्तो रह्यो भनेर एउटा समीक्षा गर्दै आएका छौँ। यसै क्रममा आज हामीले बोलाएका छौँ टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी। उहाँको 5 वर्ष कार्यकाल कस्तो रह्यो र आउँदो रणनीति, चुनावी रणनीति र बाँकी रहेका कार्यकालका दिनहरू उहाँले कसरी बिताउने योजना गर्नुभएको छ, यसमा हामी आज केन्द्रित हुनेछौँ। प्रकाश सर, स्वागत छ यहाँलाई फ्रन्टलाइन सोमा।
धन्यवाद, नमस्कार।
प्रकाश सर, 5 वर्ष कार्यकालको अन्तिम क्षणमा हुनुहुन्छ, होइन? अब आगामी निर्वाचनबाट अब दोहोरिएको पनि देख्न सकिएला, अब नयाँ अनुहार पनि देख्न सकिएला। चुनाव कतिको लागेको छ यहाँलाई, यहाँको कार्यकर्तालाई, यहाँका युवाहरूलाई?
धन्यवाद, अत्यन्त महत्त्वपूर्ण प्रश्न राख्नुभयो। हामी चुनावको सङ्घारमा पनि छौँ। देशले चुनाव खोजिरहेको छ र चुनाव तातिरहेको छ र चुनाव होला कि नहोला भन्नेको अन्यलको अवस्था थियो केही समय अगाडि। अब मलाई लाग्छ लगभग लगभग त्यसको अन्त्य भयो होला भन्ने हामीले महसुस गरेका छौँ। आम जनसमुदायले पनि त्यो महसुस गरेको छ। र अब मूल कुरा के हो भने हामीले 5 वर्ष कार्यकाल चलाउने जिम्मेवारी प्राप्त गऱ्यौँ। 2074 साल वैशाख 31 गते आम टोखावासीले मेरो गौरवमय पार्टी नेकपा एमाले मलाई प्रमुखमा उम्मेदवारी अगाडि सार्यो र 31 गते हाम्रो चुनाव भएको थियो र चुनावबाट म जन अनुमोदित भएँ। सर्वप्रथम त म यो 5 वर्ष कार्यकाल जिम्मा लगाउनु हुने, जिम्मा दिनुहुने समस्त टोखा नगरवासी आम दिदीबहिनी दाजुभाइहरू बुबा आमालाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, नमस्कार र अभिवादन पनि व्यक्त गर्न चाहन्छु। म जब नगर प्रमुख भएँ, म जनताको ऋणीको रूपमा मैले महसुस गरेको छु र जनभावना के थियो भने टोखा नगरपालिकाको समुन्नत गरोस्, समृद्धि गरोस्, टोखा नगरपालिकाको विकास गरोस् भन्ने जुन जनचाहना थियो त्यो लगभग लगभग मेरो कार्यकालमा अधिकतम रूपमा कार्य सम्पादन गर्न सकेको कारणले गर्दाखेरि यो अन्तिम चुनावको सङ्घारमा, यानि कि अन्तिम वर्षको अन्तिम समय जुन समाप्ति हुन खोजिरहेको समयमा मलाई लाग्छ केही हदसम्म म गौरव।
तर मेयर साहब, अब जुन यहाँले एउटा गौरवको महसुस गरिराख्नु भएको छ, अब यहाँ जाँदा जाँदै कतिवटा परियोजनाको बिउ रोपेर जानुहुन्छ र कतिवटा परियोजना चाहिँ अब सम्पन्न उन्मुख छन् त?
पहिलो कुरा त अब लामो समयपछि स्थानीय तहको चुनाव भयो, मलाई लाग्छ लगभग 15 वर्ष पछाडि। त्यो बेलाको अवस्था अत्यन्त अस्तव्यस्त थियो। टोखा नगरपालिका बन्नुभन्दा पहिला विभिन्न गाउँपालिकाहरू थिए। गाउँपालिका बनेर यो टोखा नगरपालिका बनेको हो र टोखा नगरपालिका तपाईँ मुख्य सडकदेखि लिएर भित्री सडकहरू धेरै भएको ठाउँको रूपमा परिचित छ। मलाई लाग्छ घनाबस्तीको रूपमा विकास भएको टोखा नगरपालिका
छोटो समयमा निकै विकास भयो नि त्यसमा।
छोटो समयमा धेरै विकास गर्न सफल भयौँ हामी। त्यो सफल हुनको लागि विशेष गरी एज अ नगर प्रमुखको नाताले मैले समन्वय र सहकारीको भावनाबाट अगाडि बढ्न सके मात्रै टोखा नगरपालिकाले विकास गर्न सक्छ भन्ने अवधारणालाई महसुस गरेर अगाडि बढियो र जनभावनालाई पनि कदर गर्दै जनसमुदायलाई नै हामीले विकासको पथमा अगाडि बढाउनुपर्छ भन्ने जुन एज अ नगर प्रमुखको नाताले मैले त्यो मकसद बोकेँ, त्यो अवधारणा बोकेँ र जो नगरवासीहरू टोखा नगरपालिकाप्रति विकासको भावना बोकेर विकास गर्छु भन्ने चाहना बोकेर आउनुहुने आइडियोलोजी जेसुकै होस्, पहिलो हाम्रो टोखा हो। टोखा भनेको हाम्रो गौरव हो, हाम्रो शान हो। मलाई टोखावासीले विश्वास गर्नुभयो, उहाँहरूको विश्वासको मैले कदर गर्नुपर्छ र आज जोसुकै विकासको अभियानमा लागेका व्यक्तित्वहरूलाई नगरपालिकाले सहज र उहाँहरूको भावनालाई स्वीकार गरेर अगाडि बढ्न सक्यो भने ती मतदाता जसले मलाई विगत चुनावको बेलामा सहयोग गर्नुभएको थिएन, ती मतदाता पनि म प्रति र हाम्रो एमालेप्रति आकर्षित हुन्छन् भन्ने त्यो भावनाको साथ हामी अगाडि बढ्यौँ र त्यही भएर नि टोखा नगरपालिकाले विकास गर्न सफल भएको।
मेयर साहब, जुन यहाँले भन्नुभयो तर मेयर साहब, जुन यहाँले अघि भन्नुभयो फरक आइडियोलोजी भएका व्यक्तित्वहरू भनेर, ती फरक आइडियोलोजी भएका व्यक्तित्वहरूले यहाँले विकासको क्रममा सहयोग असहयोग कतिको भयो त त्यहाँबाट?
टोखा नगरपालिकामा असहयोग छैन, किनभने मैले कसैलाई पनि विभेद गर्दिनँ, सबैलाई समान व्यवहार गर्छु। त्यस कारण कसैले पनि एब्स्ट्राकल गर्नु भएन टोखा नगरपालिकाहरूमा विकास गर्दाखेरि। उहाँहरू एकदम सहयोगीको भूमिका खेल्नुभयो, त्यही भएर नि त मलाई खुसी लागेको छ, गर्व लागेको छ।
अब यहाँको घोषणापत्रमा आधार भएर केही प्रश्न सोध्छु है त म यहाँलाई।
धन्यवाद।
यहाँले जुन भन्नुभएको थियो तात्कालीन समयमा पूर्वाधारका कम्तीमा पनि 50% काम चाहिँ हामी सम्पन्न गर्छौँ भनेर, त्यसको अवस्था कस्तो छ त?
धन्यवाद, अत्यन्त महत्त्वपूर्ण प्रश्न राख्नुभयो। अब हामीले थोरै बोल्ने तर धेरै गर्ने, त्यो कुरा हामीले घोषणापत्रमा लिपिबद्ध गरेका थियौँ। हामीले जुन यो लामो समयदेखि हुन नसकेको टोखा नगरपालिकाको विकास अब 5 वर्षमा हामीले पुरै रूपान्तरण गर्न सक्छु भन्ने सन्दर्भ जोड्यो भने त्यो झुटको के अरे जुन वातावरण बन्न सक्छ, त्यो झुट साबित हुन्छ। त्यस कारणले गर्दा थोरै बोल्ने तर धेरै गर्ने, त्यो मकसदको आधारबाट हामीले त्यो प्रतिशत राखेका हौँ। अस्ति मैले 5 वर्षको सन्दर्भमा प्रत्येक वडाको एनालाइसिस गर्दाखेरि हाम्रो टोखा नगरपालिकामा जुन 11 वडा छन्, त्यो 11 वडामा तपाईँले गणना गर्ने हो भने 50-60 वटा बाटा छन्। तपाईँ प्रत्येक बाटालाई ढल चाहियो, खानेपानी चाहियो, होइन, सडक पिच चाहियो, सडक ढलान चाहियो, ड्रेन चाहियो। विकासका जुन पूर्वाधारका सूचकहरू त सडकमा यही नै हो नि, होइन। अब इन टोटालिटीमा हामीले जुन मापन गर्दाखेरि प्रत्येक वडाको विकासको मापनलाई हामीले सर्वे गर्दाखेरि 75 देखि 80% हामी काम गर्न सफल भएको रहेछौँ।
जुन यहाँले 50%को टार्गेट राख्ने त्योभन्दा माथि भन्नुभयो।
टार्गेट राख्ने 75 लामो समय।
मेरो साथसाथै यहाँले के भन्नुभएको छ भने डुबान क्षेत्र मुक्त गर्ने भनेर भन्नुभयो, त्यो घोषणामा आज कस्तो खालको कामहरू भयो?
धन्यवाद। अब टोखा नगरपालिकामा विशेष गरी डुबान क्षेत्र, तत्कालीन धापासीको वडा नम्बर 7 को केही भूभाग, वडा नम्बर 11 को केही भूभाग र वडा नम्बर 10 को र 9 को केही भूभागहरू डुबानले अत्यन्त मानिसहरूलाई त्रसित बनाइरहेको थियो, आतङ्कित बनाइरहेको थियो। हरेक बर्खामा चाहिँ तपाईँ त्यो बेलामा ढल पनि त्यति राम्रो थिएन, होइन, जुन त्यहाँको जनघनत्व हिसाबले, त्यहाँको घनाबस्तीको हिसाबले ढल सानो थियो। विगत लामो समयसम्म ढलले भनेको मतलब पूर्णता नपाएको कारणले गर्दाखेरि तपाईँ ढलबाटै भनेको मानिसको मानव मलमूत्र बग्थ्यो। त्यो अवस्था धेरै ठाउँमा थियो। टोखाको मुख्य बजारमा थियो, होइन, गङ्गुबुको मुख्य ठाउँमा थियो, होइन, टोखाको मुख्य सडकमा थियो, होइन। जबसम्म त्यो जुन दुरवस्थालाई हामीले सही ढङ्गले परिचालन गर्न सक्दैनौँ तबसम्म भनेको मतलब ढलमुक्त हुन सक्दैन भन्ने सन्दर्भ जोडेर हामीले त्यसको नक्साङ्कन गऱ्यौँ। कहाँ कहाँ ढल हाल्दाखेरि अधिकतर रूपमा ढलमुक्त यो डुबानमुक्त हुन्छ भन्ने सन्दर्भमा जोडेर हामीले अगाडि बढ्यौँ र त्यही सन्दर्भलाई जुन चुनावको बेलामा पनि मैले जनसमुदाय सामु प्रतिबद्धता व्यक्त गरेको थिएँ, जसरी पनि अधिकतर रूपमा म डुबान मुक्त गर्छु भनेर जुन विश्वस्त तुलाएको थिएँ, चुनावमा जनसमुदायले विश्वास गर्नुभयो, म निर्वाचित भएँ। मेरो पार्टीमा लगभग 40 जना जनप्रतिनिधिले के अरे निर्वाचित गर्नुभयो, अरू इतर पार्टीका साथीहरू 21 जनामा निर्वाचित हुनुभयो। म एब्सोल्युटली बहुमतको नगर प्रमुख, होइन। अब स्वाभाविक रूपमा दुई तिहाई लगभग दुई, त्यही कारणले गर्दाखेरि मलाई निर्णय गर्नु पनि सजिलो भयो। जनताले जे जे चाहेको छ त्यसलाई मैले पुरा गर्न सक्ने ठाउँमा मैले काम गर्ने मौका पाएँ। त्यही कारणले गर्दाखेरि जुन जुन ठाउँमा त्यो एब्स्ट्राकल थियो ढलको समस्या, त्यो ठाउँमा अहिले 90% समाधान भएको छ।
अनि यहाँले सँगसँगै पार्कको विषयमा पनि बोल्नु भएको रहेछ, पर्यटन प्रवर्धन पनि गर्छु भन्नुभएको रहेछ। टोखा त फेरि आफैमा एकदमै राम्रो पर्यटकीय क्षेत्र पनि छ, होइन?
सांस्कृतिक पर्यटकीय धार्मिक क्षेत्र हो।
यो कसरी प्रवर्धन भइरहेछ?
अब हामी टोखा नगरपालिकाको एउटा नारा लिएको थियो, ऐतिहासिक धार्मिक सांस्कृतिक पर्यटकीय नगरीको रूपमा टोखा नगरपालिकालाई पुर्याउने भन्ने जुन हाम्रो टार्गेट थियो, त्यसैलाई मध्यनजर गरेर टोखाको मूल बस्ती जुन 203 छ, जुन प्राचीन बस्तीको रूपमा त्यो परिचित छ, अनि एउटा ऐतिहासिक धार्मिक सांस्कृतिक पहिचान बोकेको ठाउँ छ, त्यो ठाउँलाई एउटा संस्कृतिमयको रूपमा अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भ जोडेर हामीले त्यसको जुन मास्टर प्लान र विकासको परियोजनालाई अगाडि सार्नको लागि हामीले एउटा समिति पनि निर्माण गऱ्यौँ। टोखा नगरपालिकाले कार्यविधि बनाएर जुन समिति चाहिँ को नामाकरण चाहिँ संस्कृति संरक्षण विकासको क्षेत्र भनेर हामीले घोषणा गऱ्यौँ। त्यहाँकै साथीहरूलाई त्यो समितिमा आबद्ध गरायौँ र ती साथीहरू नगरपालिका बसेर त्यहाँको के के छ त भनेको मतलब धार्मिक धरोहरका विषयवस्तु होइन, जस्तै मठ मन्दिर जुन पुनर्निर्माण गर्नुपर्ने हो कि अथवा जीर्णोद्धार गर्नुपर्ने हो कि होइन, त्यसपछि त्यहाँ विभिन्न ठाउँको जुन विषयवस्तुहरूलाई कलात्मक ढङ्गले अगाडि बढाउनु पर्ने हो कि भन्ने सन्दर्भमा धेरै छलफल भएपछि टोखा नगरपालिकाले म्याक्सिमम रूपमा ती बजारहरूमा जुन मन्दिर निर्माण गर्यो, जसलाई जुन ऐतिहासिक रूपमा परिचित सपन तीर्थ मन्दिर, त्यो सपन तीर्थ मन्दिर निर्माण टोखा नगरपालिकाले गर्यो। चण्डीश्वरी मन्दिरमा टोखा नगरपालिकाले प्रदेश सरकारको बजेटमा त्यो काम सम्पन्न पुरै भएको छैन, तर सम्पन्न अगाडि बढिरहेको छ, उन्मुख छ।
सम्पन्न उन्मुख छ मेरो साहब। अब
यसै गरी हामीले मसान कालीको मन्दिर बनायौँ होइन। त्यसपछि भनेको म नासापासा सिँढी बनायौँ, धारालाई कलात्मक ढङ्गले बनायौँ, तपाईँ गहना पोखरी निर्माण गऱ्यौँ होइन। त्यसपछि त्यो पोखरीमा अहिले भनेको मतलब के अरे हामीले अन्य त्यो पर्यटन प्रवर्धन गर्ने आकर्षित ठाउँको रूपमा त्यसलाई रूपान्तरण गर्नको लागि
मतलब संस्कृतिलाई यहाँहरूले जगेर्ना गर्दै हुनुहुन्छ।
त्यहाँको बाजागाजालाई हामीले सहयोग गऱ्यौँ। त्यो मात्रै टोखाको बजार होइन, हामीले धापासीका बाजागाजा जुन हाम्रा नेवार समुदायले जो एउटा जुन परम्परा समयदेखि नै धेरै लामो समयदेखि नै उहाँहरू संस्कृतिको सम्वर्धन र प्रवर्धन गर्नेतिर लागेका ती अभियन्ताहरूलाई हामीले प्रोत्साहित गर्ने, सहयोग गर्ने, गङ्गोबुका संस्कृतिकर्मीहरूलाई सहयोग गर्ने यी कामहरू गऱ्यौँ।
ठिक छ मेरो साहब, नगरका अस्पतालहरू
र अहिले हामीले जुन के अरे यो महेन्द्रेश्वर मन्दिर अब नयाँ निर्माण गर्नेतिर अगाडि बढिरहेका छौँ, जालबा मन्दिरको पुनर्निर्माण गरिरहेका छौँ, कृष्ण मन्दिरको अस्ति मात्रै मैले शिलान्यास गरेँ होइन, त्यसपछि धापासी मन्दिरको शिलान्यास गरेँ। यसरी हामीले भनेको मतलब संस्कृतिको जुन विषयवस्तुलाई महत्त्व दिएर अगाडि बढ्ने र पर्यटन प्रवर्धन गर्ने धार्मिक रूपमा र साथसाथै चण्डीश्वरदेखि हामीले के अरे यो बौडेश्वर सम्म होइन, जहाँ झरना छ जुन बौडेश्वर मन्दिरसम्म हामीले तपाईँ पदमार्ग पनि हामीले निर्माण गरिसकेका छौँ।
तर मेरो साहब अब यी सबै
यी पर्यटन प्रवर्धनका मुख्य आयामहरू यी कुराहरूलाई हामीले अगाडि फोकस गरेर अगाडि बढाएका छौँ।
पर्यटन बढेसँगै मानिसको आगमन पनि बढ्छ, त्यो सँगसँगै अब हेल्थको सेक्टर पनि डेभलप हुनुपर्छ होइन। अब नगरका अस्पतालहरू भन्नुभएको रहेछ, त्यसपछि प्रत्येक वडामा स्वास्थ्य चौकी खोल्ने कुराहरू गर्नुभएको रहेछ होइन, ती घोषणाहरू पुरा भएका छन् कि छैन?
पुरा भएको छन्। अब मलाई पुरा हुँदैन कि भन्ने लागेको थियो। हामीले नगर हस्पिटल के अरे निर्माण गर्ने भनेको थियौँ, तर प्रदेश सरकारले हरेक जिल्लालाई चाहिँ एउटा हस्पिटल दिने उसले नीतिगत निर्णय गरिसकेपछि किन नगर हस्पिटल, प्रदेश हस्पिटलै बनाउन होइन, त्यो चाहिँ ठुलो लार्ज हुन्छ नि। नगर हस्पिटल भनेको सानो प्रकृतिको हुन्छ भने प्रदेश सरकार भनेको प्रदेश हस्पिटल भने ठुलो हुन्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले चाहिँ पहिलो नगरसभामा चाहिँ नगर हस्पिटल बनाउने भन्ने निर्णय गर्यो। अनि प्रदेश सरकारले नीतिगत रूपमा प्रदेश हस्पिटल एउटा जिल्लालाई दिने भनेपछि हामी किन प्रदेश हस्पिटल नलिने त भनेर हामीले आग्रह गऱ्यौँ। त्यहाँबाट निर्वाचित माननीय दीपक निरौला, तीबाट क्षेत्र नम्बर 5बाट निर्वाचित जुन अत्यन्त लोकप्रिय व्यक्तित्व हाम्रो वरिष्ठ के अरे उपाध्यक्ष ईश्वर पोखरेलसँग कुरा गर्यो, उहाँहरूले सम्बन्धित ठाउँमा आग्रह गरिदिनु भयो, नगरपालिकाले माग गर्यो र त्यहाँ प्रदेश हस्पिटल आएको छ। अहिले प्रदेश हस्पिटल निर्णय भएर त्यो विधिवत रूपमा अगाडि बढिरहेको छ भनेपछि त्यो हामीले पुरा गर्न सफल भयौँ। त्यो टोखा नगरपालिकाको लागि गौरवको विषय हो। अब आगामी दिनमा त्यसले फङ्सन लिन्छ र धेरैभन्दा धेरै नागरिकले त्यसले स्वास्थ्य उपचार गर्ने काममा अरू जस्तै हामीले स्वास्थ्य जुन चौकीको सन्दर्भमा प्रत्येक वडामा चाहिँ बनाउने भनेर हामीले नीतिगत घोषणा गरेका थियौँ।
मेरो साहब यहाँहरूले
अहिले प्रत्येक वडामा स्वास्थ्य चौकीहरू छ।
मेरो साहब यो स्वास्थ्यको कुरा जोड्दाखेरि स्वास्थ्यको क्षेत्रमा यहाँहरूले के भन्नुभएको छ, निःशुल्क रगतको चाहिँ कार्यक्रम व्यवस्था गरेका छौँ भनेर।
त्यस कारण हामी 100% स्वास्थ्य क्षेत्रमा काम गर्ने।
यो निःशुल्क रगत व्यवस्थापन कार्यक्रमको यहाँ यो कस्तो खालको फर्मेसन थियो?
यो कस्तो खालको फर्मेसन भने अब स्वाभाविक रूपमा रगत दान दिनु भनेको जीवन दान दिनु हो होइन। पुण्य कमाउने हिसाबले हरेक युवा साथीहरू होइन, हाम्रा जसले रगत दिन सक्ने जुन उमेरका हाम्रा दिदीबहिनी दाजुभाइहरूले के अरे आफूलाई परेको बेलामा, आफ्नो आफन्तलाई परेको बेलामा होइन, आफ्नो छिमेकीलाई परेको बेलामा र अन्य जुन रगत चाहिने व्यक्तित्वहरूलाई आवश्यकता परेको बेलामा उहाँहरूले निःशुल्क रूपमा रगत दिनुहुन्छ। त्यही रगत भनेको मतलब आवश्यकता पऱ्यो भने रेड क्रस सेन्टर र त्यस्तै ब्लड कलेक्सन सेन्टरबाट चाहिँ हामीले केही पैसा तिरेर लिनुपर्ने हाम्रो बाध्यता थियो होइन, व्यवस्था थियो। र एकातिर मानवले चाहिँ रगत निःशुल्क दिने, त्यही रगत किन निःशुल्क नपाउने भन्ने सन्दर्भको अवधारणालाई जोडेर चाहिँ टोखा नगरपालिकाले एउटा नीतिगत घोषणा गर्यो। मैले नगरसभाबाट घोषणा गरेँ, किनभने म बहुमत सिद्ध नगर प्रमुख, मैले चाह्यो भने जे पनि निर्णय गर्नु हुन सक्ने होइन। कारणले गर्दाखेरि हामीले के अरे रक्त सञ्चार सेन्टर जुन रेडक्रस सेन्टरको रूपमा त्यो परिचित छ, लामो समय इतिहास बोकेको छ त्यसले हैन, लाखौँ लाख मान्छेलाई रगत दिएर बचाइरहेको छ। त्यही सेन्टरसँग एमओई गरेर हामीले आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, आउनुहोस्, नगरपालिकाले पे गर्छ र अब टोखा नगरपालिकाको नागरिकले अब उपरान्त रगतको पैसा तिर्नु पर्दैन। मैले यो
तर त्यहाँको पर्मानेन्ट रेसिडेन्ट हुनु पर्यो।
पर्मानेन्ट रेसिडेन्ट हुनु पर्यो। टोखा नगरपालिकाको पर्मानेन्ट रेसिडेन्ट भयो भने अब रक्त सञ्चार सेन्टरबाट, रेडक्रस सेन्टरबाट रगत लिँदाखेरि पैसा तिर्नु पर्दैन। यो मलाई किन यो प्रेरणा आयो भने मान्छेले विकास त हामीले 80% गरिसक्यौँ, यो विकास गरेको भने आज गऱ्यो भने चाहिँ 2 वर्षपछि भत्किन्छ, त्यसको नाम चाहिँ कहिले नै आउँदैन। अब मलाई स्मरण के आयो भने मनमोहन अधिकारीले जुन 51 सालमा जुन उहाँले वृद्ध भत्ता जम्मा 100 रुपियाँ बढाएको हो, त्यसपछिका सरकारले बढाउँदै बढाउँदै आज 4000 पुग्यो, तर नाम कसको आउँछ त? मनमोहन अधिकारीको आउँछ नि। अहिले केपी ओलीले बढाए पनि, अहिले शेरबहादुर देउपा अथवा त्योभन्दा अगाडि गिरिजा प्रसाद कोइराला अथवा बाबुराम भट्टराई जसले बढाए पनि वृद्ध भत्ता बढाउने को त? इतिहास रच्ने भनेपछि मनमोहन अधिकारी हो नि। उहाँ बितेर जानुभयो तर उहाँको नाम त इतिहासमा स्मरण छ। त्यो काम चाहिँ जनप्रतिनिधि भइसकेपछि विकास नै गर्ने त्यो आफ्नो उसको स्वाभाविक प्रक्रिया हो। तर सामाजिक उत्तरदायित्वसँग गाँसेको विषयवस्तु जोड्यो भने एउटा मानिसहरूलाई पनि अनन्तकालसम्म लाभ प्राप्त हुने हैन, र एउटा सामाजिक उत्तरदायित्व पनि वहन हुने भन्ने सन्दर्भ जोडेर चाहिँ एउटा इतिहास रच्ने काम चाहिँ रगत दिन सक्यो भने अथवा रगत निःशुल्क गराउन सक्यो भने यो एउटा चाहिँ टोखा नगरवासीलाई पनि लाभ प्राप्त हुने र टोखा नगरपालिकाको पहिचान सधैँभरि भनेको मतलब अगाडि बढिरहने भन्ने सन्दर्भ जोडेर चाहिँ यो रगत निःशुल्क गर्ने योजना अगाडि सारेको हो।
72 सालको भूकम्पले बिगारेको सबै सामुदायिक विद्यालयको भवनको पुनःसंरचना चाहिँ हामी गर्छौँ भनेर भन्नुभएको रहेछ। ती सामुदायिक विद्यालयको अहिलेको अवस्था के छ?
धन्यवाद। 2072 सालले सामुदायिक विद्यालय मात्रै होइन कि लाखौँ लाख जनताको घरबार बिगार्यो होइन, धेरै मान्छेहरू अत्यन्त दुखित भए, विस्थापित पनि भए र धेरै मान्छेहरूको मृत्यु पनि भयो। यो अवसरमा म भूकम्पमा मृत्यु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र साथसाथै अब कोभिडले पनि धेरै मान्छेहरूको देहावसान भयो होइन, त्यो कोभिडमा मृत्यु हुने जुन विभिन्न दाजुभाइ दिदीबहिनीहरूलाई पनि म हार्दिक श्रद्धासुमन गर्न चाहन्छु र उहाँको आत्माको चिरशान्तिको कामना पनि गर्न चाहन्छु। र अब स्वाभाविक रूपमा स्थानीय सरकारमा मैले जिम्मेवारी पाइसकेपछि अब त्यो त मेरो दायित्वभित्र पर्यो होइन। अब कोभिडले अब जुन भूकम्पबाट जुन स्कुललाई क्षतविक्षत बनाइसकेपछि अब यो शिक्षा भनेको एउटा जुन ज्ञानको एउटा ज्ञान प्रदान गर्ने एउटा मुख्य स्तम्भ हो होइन, महत्त्वपूर्ण के अरे स्थान हो। त्यसकारण त्यो नै हामीले बनाउन सकेनौँ भने अरू जे जे काम गरे पनि त्यसको कामको भ्यालु हुँदैन, महत्त्व हुँदैन भन्ने सन्दर्भ जोडेर चाहिँ अब केन्द्रीय सरकारसँग हामीले आग्रह गऱ्यौँ। त्यो बेला हाम्रो प्राइम मिनिस्टर केपी ओली हुनुहुन्थ्यो होइन, उहाँसँग आग्रह गऱ्यौँ, उप प्रधानमन्त्रीसँग आग्रह गऱ्यौँ र सम्बन्धित निकाय केन्द्र सरकारको विङ्सहरूसँग हामीले छलफल गरिसकेपछि अब टोखा नगरपालिकामा 8वटा सामुदायिक विद्यालय छन् र कोही विद्यालयमा चाहिँ कुनै विद्यालयमा चाहिँ नगरपालिकाले बजेट एलोकेटेड गरेर पुनर्निर्माण गरिदिने, कुनै चाहिँ केन्द्रीय सरकारको बजेट ल्याएर पुनर्निर्माण गर्ने भन्ने सन्दर्भमा हामी अगाडि बढ्यौँ। अहिले 8वटै सामुदायिक विद्यालयमा धेरै विद्यालय निर्माण भइसकेको छ, कुनै विद्यालय चाहिँ निर्माणको
ती फङ्सन भइरहेका छन् कि छैन?
फङ्सन भइरहेछन् पुरै 8वटै सामुदायिक विद्यालय फङ्सन हुन्छ। अहिले तपाईँले हेर्न जानुभयो भने तपाईँले त्यसको स्वरूप देख्न सक्नुहुन्छ।
मेयर साहब, जुन यहाँले भन्नुभयो अब रगतको जस्तो इम्पोर्टेन्ट कुरालाई यहाँले निःशुल्क गरिदिनु भयो होइन, विकासका योजनाहरू त सम्पन्न हुन्छन्, अब त्यो विकास गरेका भौतिक पूर्वाधारहरू भत्किन पनि सक्छन् होइन। जुन चेतना चाहिँ हामीले बीजारोपण गर्नुपर्ने हुन्छ नि नगरवासीहरूमा, अब राजनीतिक चेतना होला, सामाजिक चेतना होला, शैक्षिक चेतना होला, स्वास्थ्यप्रतिको चेतना होला, यो चेतना चाहिँ कतिको बढेको पाउनु भएको छ यहाँले यो 5 वर्षको अन्तरालमा?
स्वाभाविक रूपमा अहिले टोखा नगरपालिकामा अब 97 लगभग शिक्षित नागरिक छन्, साक्षर नागरिक छन् होइन। अब राजधानीको मुटुको रूपमा रहेको टोखा नगरपालिका होइन, हामी अब यो प्रविधि मैत्री जुन हामी त्यो अवस्थामा पुगिसकेका छौँ होइन। हरेक नागरिकको भनेको मतलब हात हातमा अहिले छैन, सेलफोन छ, मोबाइल छ होइन, तपाईँ ल्यापटप छ होइन, त्यसपछि विभिन्न छन् नि अहिले संसारका मिडियाको कुराहरू। अहिले मैले भनेको कुराहरू तपाईँ एकछिन भरमा सबैको हात हातमा पुग्छ। त्यस कारण अब चेतनाको हिसाबले त धेरै अगाडि बढिसकेको छ होइन। त्यस कारण जनसमुदायको जुन भावनालाई नै के अरे आग्रह के अरे उहाँहरूको जुन आत्मा के अरे उ गरेर भावनालाई नै भनेको मतलब हामीले विश्वास गरेर होइन, उहाँको भावनाको लागि नै कदर गरेर स्वाभाविक रूपले नगरपालिकाले स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा, हैन, कृषि क्षेत्रमा, आयमूलक क्षेत्रमा, हैन, खेलकुदको क्षेत्रमा, हैन, बालबालिकालाई को क्षेत्रमा, ज्येष्ठ नागरिकको क्षेत्रमा, महिलाको क्षेत्रमा, दलितको क्षेत्रमा हामीले कार्यक्रमहरू लन्च गरिरहेका छौँ। तपाईँहरूले नगरपालिकाको फेरिस्तबाट धेरै कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। अब मैले यहाँ बताउँदाखेरि कति काम गर्नु भनेपछि धेरै काम गरिसकेका छौँ।
मेयर साहब, अब एकदमै यो महत्त्वपूर्ण पनि हुनसक्छ। अब चुनावको मुखैमा आइपुगिसकेका छौँ हामी, होइन? यो चुनावमा यहाँको रणनीति के हुन्छ? अब यहाँ पुनः एकपटक दोहोऱ्याउँछु भनेर उठ्नुहुन्छ वा नयाँ अनुहार देख्न पाइन्छ? यहाँको रणनीति के हुन्छ वा जति पनि अब कार्यकालको बाँकी अवधि छ यसमा यहाँले कस्तो खालको चाहिँ योजनाहरू सम्पन्न गर्छु भनेर माइन्ड मेकअप गर्नुभएको छ?
पहिलो कुरा त अब टोखा नगरपालिकालाई अब दिगो विकास गर्नको लागि आवधिक योजना बनाउनु जरुरी छ, हैन? र हामीले मास्टर प्लान बनाएर अगाडि बढ्यो भने टोखा एउटा समृद्ध सहरको रूपमा रूपान्तरण हुन्छ, हैन? अब हामीले जुन मास्टर प्लान अनुसार परियोजना अगाडि त सारिरहेका छौँ, हैन? एउटा भनेको समुन्नत नगर बनाउन, हैन, समृद्ध नगर बनाउनको लागि, हैन? त्यसमा विशेष गरी अब हामीले जुन केन्द्रीय सरकारलाई आग्रह गरेर तपाईँ अन्डरग्राउन्ड वायरको, हैन, बिजुलीको हामी हालिरहेका छौँ, हैन? त्यसै गरी अब टोखा नगरपालिका धेरै लामो समयदेखि कोकाकोल नगरपालिकाको रूपमा परिचित थियो। हामीले जमिन मुनि पानीबाट सेवन गर्नु पनि व्यवस्था बाध्य थियो। केही ठाउँमा चाहिँ प्राकृतिक स्रोत परिचालन गरेर हुन्थ्यो भने धेरै वडाहरूमा चाहिँ त्यस्तो अवस्था थियो र त्यो अवस्था पनि हामीले अन्त्य गरेका छौँ। र अब नेपाल सरकारले जुन मेलम्चीको पानी इन्टर रिङ रोडको अवधारणा ल्याएर यो परियोजना सुरु गरेको थियो। अब हामीले अत्यन्त दबाब दियौँ, मेरो तर्फबाट मैले दबाब दिएँ प्राइम मिनिस्टरलाई पनि, हैन, खानेपानी मन्त्रीलाई पनि, मेलम्चीका के अरे सिओलाई पनि, हैन, त्यसपछि केयुकेलका सिओलाई पनि। आज टोखा नगरपालिकाले मेलम्चीको पाइपलाइन हाल्न केन्द्रीय सरकारको बजेटमा सफल मिलेको छ।
मेयर साहब, अब आउँदो दिनको चाहिँ यहाँको राजनीतिक रणनीति के त अब?
अब मेरो राजनीतिक करियर भने व्यक्तिगत मेरो कुनै ऊ छैन, हैन, व्यक्तिगतको कुरै हुँदैन, किनभने म एउटा पार्टीको जिम्मेवार कार्यकर्ता, हैन। अब स्वाभाविक रूपमा मलाई 2014 सालमा पार्टीले मलाई अगाडि सार्यो, जनताले विश्वास गर्नुभयो, हैन। मैले अघि नै भने जनताले विश्वास गर्नुभयो, मैले जनताको विश्वासलाई आत्मसात गरेर काम गर्नुपर्छ भन्ने जुन भावना बोकेर हिँडेँ। सामाजिक क्षेत्रमा पनि तपाईँले मैले धेरै कुरा राखिसकेको छु, शिक्षा क्षेत्रमा पनि राखिसकेको छु, पूर्वाधारको क्षेत्रमा पनि राखिसकेको छु, हैन, आर्थिक क्षेत्रमा पनि राखिसकेको छु, सिपमूलक, आयमूलक विभिन्न तालिमहरू, कम्प्युटर तालिम, हैन, त्यसपछि गाडी सिक्ने तालिम, धेरै तालिमहरू हामीले परियोजना अगाडि सारिसकेका छौँ, गर्नुभएको छ। अब एक घर एक औषधि खेतीको तालिमको कार्यक्रम हामीले लन्च गरिरहेका छौँ, हैन। भनेपछि मतलब मेरो भविष्यको राजनीतिक यात्रा भनेको मेरोभन्दा पनि जनसमुदायको के अरे विश्वासमा निर्भर रहन्छ र पार्टीको विश्वासमा निर्भर रहन्छ। अब पार्टीले भनेको मतलब अब जनताको भावनाको कदर गरेर, जनविश्वासको भावनाको कदर गरेर, जनमत को भनेको मतलब के अरे सर्वेक्षण गरेर अब प्रकाश अधिकारी ठिक छ भन्यो भने पार्टीले सार्यो भने अगाडि के अरे जान सकिन्छ, किनभने हामी राजनीतिक कर्मी होइन। अब तपाईँ भनेको मतलब अरूलाई सहयोग गर्नुपर्छ भने म हाँसी हाँसी अरूलाई सहयोग गर्न तयार छु, मेरो व्यक्तिगत कुरा त के छ र।
अब त्यस पश्चात नयाँ अनुहार देख्यो भने यहाँले अब नगरको राजनीति छोडेर प्रदेश स्तरमा आउनुहुन्छ, अब यो केन्द्र स्तरमा आउने कोसिस गर्नुहुन्छ कि त्यही लोकल राजनीतिमै यहाँ फेरि रमाउनुहुन्छ त?
होइन, यस्तो छ। अब यो त पार्टीको कुरा हो नि। पार्टीले मलाई पार्टी सङ्गठन मात्रै काम गरेर बस भन्यो भने मैले सङ्गठनमा बसेर काम गर्ने हो, होइन। त्यो तपाईँ अब संसदीय मोर्चामा जानुहोस्, होइन, तपाईँ लोकप्रिय हुनुहुन्छ अथवा तपाईँले जनमत के अरे लिन सक्नुहुन्छ भन्ने पार्टीलाई त्यो विश्वास भयो भने स्वाभाविक रूपमा जुन ठाउँमा पार्टीले अगाडि सार्यो त्यही ठाउँमा म जाने हो। त्यस कारण म पार्टीको सिपाही कारणले म पार्टीको भावनालाई मैले कदर गर्नुपर्छ।
स्टुडियोसम्म आइदिनु भयो, हामीलाई समय र संवाद दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
धन्यवाद। साथसाथै यो कार्यक्रम जुन तपाईँले मेरो उज्यालोको कुराको विषय जुन मैले कोटाउनु विचार थियो, टोखा नगरपालिकाले मेरो उज्यालोको नाममा हरेक सडकमा सडक बत्ती बालेको छ, होइन। त्यो चाहिँ मलाई प्रेरणा चाहिँ धेरै बालबालिकाले मलाई प्रश्न सोधेको कारणले गर्दाखेरि म जितेको 2 वर्षमा यो सडकको बत्ती कहिले बाल्नुहुन्छ मेयरज्यू, सडक तल हिलो छ, यो कहिले भनेको पिच गर्नुहुन्छ भनेर जुन सोधेको प्रश्न आज पनि म स्मरण गरिरहेको छु। ती बालबालिकालाई धन्यवाद। ती बालबालिकाले बोलेको भनेको सिङ्गो टोखाको महिला दिदीबहिनीहरूले बोलेको, सिङ्गो बालबालिकाले बोलेको र तिनीहरूको भावना आज टोखा नगरपालिकाले कदर गरेको छ। मेरो उज्यालोको नाममा हरेक सडकमा अहिले बत्ती बालेको छ। अब केही गर्न बाँकी छ, हामीले लगभग मोर देन 70-75% गऱ्यौँ, 25% गर्नु बाँकी छ। अब नयाँ जनप्रतिनिधिले त्यसलाई पुरा गरून् र टोखा नगरपालिकाले जे जे परियोजना अहिले बोकेको छ, भिजन बोकेको छ, आउने जमानाले त्यसलाई पुरा गरून् भनी म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी। आफ्नो 5 वर्ष कार्यकाल कस्तो रह्यो र आउँदो दिनमा उहाँको राजनीतिक रणनीति कस्तो हुन्छ होला भनेर एउटा छोटो संक्षिप्तमा व्याख्या गर्दै हुनुहुन्थ्यो। यसका साथै फ्रन्टलाइन सोको कार्यक्रम आज यहीँ समापन हुन्छ। फ्रन्टलाइन सोको एन्टायर टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।